शेयर एण्ड केयर नेपालले मर्यादित जीवन परियोजना अन्तर्गत दुप्चेश्वर गाउँपालिका वडा नम्बर 2 गाउँखर्क भन्ज्याङमा गरिमा संवाद शिविर कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ। 10वटा महिला समूह, 3वटा किशोरी समूह र 2वटा कृषक समूहद्वारा आफ्नो टोल हुँदै कार्यक्रम स्थलसम्म सचेतनामूलक र्याली कार्यक्रम गरी संवाद शिविर कार्यक्रमको सुरुवात गरिएको थियो। हाम्रो गाउँ हाम्रो आवाज संवादबाट गरिमा संवाद शिविर कार्यक्रम श्री माप्ले माध्यमिक विद्यालय बोलगाउँ गाउँखर्कको प्राङ्गणमा सञ्चालन गरिएको थियो। समुदायको कैयौं लुकेका कथाहरू, कहिले नपाएका अवसरहरू, आफ्नै आवाजप्रति हराएका भरोसाहरू, डरभित्रका त्रासहरू र यस्ता मौन यथार्थहरूलाई उठाउन अवसरको कमी, आवाज उठाउन डर, सामाजिक असमानता, महिलाहरूको मनभित्र थुनिएका पीडाहरू, युवाहरूको दिशाहीनता र निराशा, परिवारहरूको आर्थिक सामाजिक सङ्घर्ष र एकअर्कालाई बुझ्न नसक्ने वातावरणीय चुनौतीहरूको एक गहिरो सन्देश बन्न पुग्यो गरिमा संवाद शिविर। हामीलाई सुरक्षित संवादको आवश्यकता छ, जहाँ आवाज सुन्ने मात्र होइन, सम्मान गरिने वातावरण पनि होस्। यही आवश्यकता पहिचान गर्दै गरिमा संवाद शिविर डिग्निटी डायलग क्याम्पको अवधारणा जन्मिएको थियो। यो केवल कार्यक्रम मात्र होइन, एक यात्रा हो जहाँ सुन्ने, बुझ्ने र जोड्ने प्रक्रिया क्रमशः अघि बढ्छ। यही उद्देश्यका साथ समुदायको बाक्लो उपस्थितिमा कार्यक्रमको सुरुवात भएको थियो। दुप्चेश्वर गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा दुप्चेश्वर गाउँपालिकाको प्रवक्ता बिरबल तामाङको सभा अध्यक्षमा प्रमुख अतिथि दुप्चेश्वर गाउँपालिकाको अध्यक्ष शङ्कर बहादुर थापा र विशिष्ट अतिथिमा दुप्चेश्वर गाउँपालिकाकी उपाध्यक्ष माकुरी तामाङ रहनु भएको थियो। अतिथिहरूको स्वागत गर्न सिमटाङ सृजनशील किशोरी समूहको मनमोहक नृत्यबाट गरिएको थियो। कार्यक्रमको बीचमा गरिमा संवाद शिविरलाई अगाडि बढाएको थियो। सुन्ने, बुझ्ने र जोड्ने यी तीन गरिमा संवाद शिविरका आधारहरू हुन्, जसले बन्धन र परिवर्तन बीचको पुलको काम गरेको छ। गरिमा संवाद शिविरले विशेष ध्यान दिएका समूहहरूमा महिला समूह, युवा समूह, संवेदनशील समूह र वञ्चित समुदायका परिवारहरू। शिविरले सबैलाई आत्मविश्वास र आत्मगरिमा पुनर्स्थापना गर्ने सुरक्षित मञ्च प्रदान गरिएको देखिन्छ। यसै क्रममा हुङ क्रियाशील महिला समूहका सचिव सुस्मिता तामाङले आफ्नो भनाइ व्यक्त गर्नुभएको थियो। मानव बेचबिखन, लैङ्गिक हिंसा र बाल विवाह जस्ता कुरीति विरुद्ध शेयर एण्ड केयर नेपालले महिलाहरूलाई सशक्त बनाउँदै सामाजिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
हामीले समाजमा समाज परिवर्तन कसरी गर्ने र हाम्रो समाजमा घटिरहेका मानव बेचबिखन, लैङ्गिक हिंसा र बाल विवाह जस्ता विभिन्न कुरीतिहरू चलिरहेका छन्, त्यसलाई न्यूनीकरण गराउनका निम्ति हाम्रो शेयर एण्ड केयर नेपाल संस्थालाई धन्यवाद दिँदै म यस बाल विवाह र लैङ्गिक हिंसा जस्ता कुरीतिहरूलाई हटाउनका निमित्त हामी यस 10वटा महिला समूहका दिदीबहिनीहरू एकजुट भई र किशोर किशोरीका समूहहरू सबै एकजुट भई यस्ता कुरीतिलाई हटाउनुपर्छ भन्दै मेरो एक दुई शब्द यही टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
सेरेङ क्रियाशील महिला समूहका सचिव निमा तामाङले आफ्नो छोटो भनाइ राख्नु भएको थियो। महिलाहरू एकजुट भएर समाजमा परिवर्तन गर्नुपर्ने र बालबालिकाको शिक्षामा जोड दिनुपर्ने विषयलाई व्यक्त गर्नुभएको थियो। समूह गठन मार्फत महिलाहरूमा आएको परिवर्तनको अनुभव उहाँले सरल तर प्रभावकारी शब्दमा प्रस्तुत गर्नुभएको थियो।
त्यसैले गर्दा चाहिँ हाम्रो बालबच्चाहरूलाई चाहिँ सिकाइदिनुपर्छ, शिक्षा दिनुपर्छ भन्ने मेरो धारणा हो। महिला दिदीबहिनीहरू उहाँहरू सम्पूर्ण चाहिँ हामी एकजुट भएर चाहिँ हाम्रो समाजलाई चाहिँ अगाडि लानुपर्छ, हाम्रो समाजलाई चाहिँ परिवर्तन गर्नुपर्छ। जबबाट यस शेयर एण्ड केयर संस्था चाहिँ हाम्रो सानो वडारी क्रियाशील महिला समूहमा चाहिँ गठन गरिदिनु भयो, त्यहाँबाट चाहिँ हामी निकै परिवर्तन हुन खोजिरहेको छौँ र बिस्तारै परिवर्तन हुँदैछु पनि।
सबै यो शेयर एण्ड केयर नेपालको आउने सबैलाई धन्यवाद दिँदै चाहन्छु।
यस संस्थाले गाउँखर्कमा रहेको विभिन्न विकृति विसङ्गतिहरूलाई हटाउन तथा यस गाउँखर्क वडाको वृद्धि विकासको लागि कार्य गर्दै आइराख्नु भएको छ। अझ यस्तो कार्यहरू गर्दै आइदिन विनम्र अनुरोध गर्दछु। साथै हामीभित्र रहेको आशा तथा अभिलाषालाई यहाँहरू सामु प्रस्तुत गर्ने अवसर प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा किशोरी समूहलाई पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाएको थियो। तेस्रो पुरस्कार पाङ्गर सृजनशील किशोरी समूह, दोस्रो पुरस्कार माप्ले सृजनशील किशोरी समूह र प्रथम पुरस्कार सरस्वती सृजनशील किशोरी समूहलाई अतिथिहरूबाट प्रदान गरिएको थियो।
डिजिटल साक्षरताको प्रवर्धन गर्दै शेयर एण्ड केयर नेपालले अनलाइन प्रतिभा प्रस्तुतिकरणको आयोजना पनि गरेको थियो। महिला दिदीबहिनीहरूलाई डिजिटल माध्यम मार्फत आफ्ना आवाज र प्रतिभा प्रस्तुत गर्ने अवसर प्रदान गरेको थियो। विभिन्न आधारमा छनौट गरिएका सफल समूहहरूलाई अतिथिहरूबाट पुरस्कार प्रदान गरिएको थियो। प्रथम पुरस्कार हुङ क्रियाशील महिला समूहलाई गाउँपालिका अध्यक्ष र उपाध्यक्षबाट प्रदान गरिएको थियो भने दोस्रो पुरस्कार पाङ्गर क्रियाशील महिला समूहलाई वडाध्यक्ष र खरानीटार इलाका प्रहरी कार्यालयका इन्चार्जबाट प्रदान गरिएको थियो।
धेरै धेरै धन्यवाद यो पुरस्कार वितरण गरिदिनु भएकोमा।
र तेस्रो पुरस्कार बोलगाउँ क्रियाशील महिला समूहलाई पूर्व वडा अध्यक्ष दावा तामाङ र वर्तमान वडा सदस्य बिरबल तामाङबाट वितरण गरिएको थियो।
बोलगाउँ क्रियाशील महिला समूहलाई ताली बजाइदिनु होला।
विशिष्ट अतिथि उपाध्यक्ष माकुरी तामाङले एकै ठाउँमा भेटघाट र संवादको अवसर प्रदान गरेकोमा शेयर एण्ड केयर नेपालप्रति आभार प्रकट गर्नुभएको थियो। महिलाभित्र लुकेको क्षमता र शक्तिलाई उजागर गर्न गरिमा संवाद शिविर अत्यन्त प्रभावकारी भएको मन्तव्य मार्फत बताउनुभयो।
सबैतिरबाट भेटघाट गरेर यो अवसर एकै ठाउँमा भेट हुने अवसर प्रदान गर्नुभयो। त्यसको निम्ति शेयर एण्ड केयर परिवारलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। शेयर एण्ड केयरले दुप्चेश्वर गाउँपालिकाको नीति तथा कार्यक्रमलाई सहयोग पुग्ने गरी र दुप्चेश्वर गाउँपालिकाका दिदीबहिनी, दाजुभाइ, विद्यार्थी भाइबहिनी, किशोरीहरू हरेकलाई समेटेर आफ्नो गोलबन्द एउटा समूहमा आबद्ध गराएर दिदीबहिनीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने कार्य शेयर एण्ड केयरबाट भइरहेको छ। तपाईँहरूको भोलि गर्नुपर्ने आफ्नो आर्थिक स्तर वृद्धि गर्नको लागि, आय आर्जनको लागि, हरेक सिप विकासको निमित्त शेयर एण्ड केयरले पनि गर्दै आइराख्नु भएको छ र दुप्चेश्वर गाउँपालिकाले पनि तपाईँहरूसँग जोडेर गर्ने बाचा गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हस्, नमस्कार। ल सोफिया फुल।
प्रमुख अतिथि अध्यक्ष शङ्कर बहादुर थापाले विगत 7 वर्षदेखि शेयर एण्ड केयर नेपालले दुप्चेश्वर गाउँपालिकाको हरेक दुःख सुखमा साथ दिँदै आएको उल्लेख गर्नुभयो। संस्थाका विभिन्न कार्यक्रमहरूले समुदायमा उत्साह, सहभागिता र क्रियाशीलता बढाएको समेत आफ्नो भनाइबाट प्रश्न पार्नु भएको थियो।
शेयर एण्ड केयर नेपालले आजभन्दा 6-7 वर्ष अगाडिदेखि नै दुप्चेश्वर गाउँपालिकामा काम गर्दै आइरहेको थियो। आमा दिदी बहिनीहरू, दाजुभाइ र सम्पूर्ण भाइ बहिनीहरूले जुन आफ्नो क्षमता योग्यता देखाउनु भयो, आफ्नो कला गला सिप सिर्जनालाई मुखरित गर्नुभयो, यसको लागि सबैमा दुप्चेश्वर गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले मान्नै पर्छ, किनभने स्थानीय सरकारले अथवा अन्य सरकारी तहबाट गरिने कार्यक्रममा भन्दा उहाँहरूले आयोजना गरेको कार्यक्रममा अलि राम्रो सहभागिता हुने, तपाईँहरूको उत्साह बढ्ने र त्यो किसिमको चाहिँ एउटा काममा क्रियाशीलता ल्याउने क्षमता चाहिँ जुन यो संस्थामा छ त्यो आफैमा सराहनीय छ, सम्मानयोग्य छ। त्यसकारण यो संस्थालाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यहाँ जसले आफ्नो कला गला सिप सिर्जना क्षमता देखाएर पुरस्कृत हुनुभयो उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो संस्थाले तपाईँहरूमाझ यसरी हरेक क्षणमा हरेक सुख दुःखमा साथ दिँदै आइरहेको छ। अझ आउने दिनमा हामीले गर्नुपर्ने, स्थानीय सरकारले गर्नुपर्ने काममा उहाँहरूले पनि एउटा काँध थापिदिनु भएको छ। हामीमा दुईटा काँध थियो भने एकापट्टिको काँधको भरोसा भर उहाँहरूले दिनुभएको छ। त्यसो भएको हुनाले हामी उहाँहरूप्रति एकदम आभार प्रकट गर्छौँ।
रूपान्तरणीय सामाजिक परिचालन कोषका सहभागीहरूलाई प्रमुख अतिथि, विशेष अतिथि र सभाध्यक्षबाट प्रमाणपत्र वितरण गरिएको थियो।
सँगै हामी चाहिँ सामूहिक नृत्य पनि गर्नेछौँ।
अन्त्यमा सभाध्यक्ष बिरबल तामाङले यो सहभागिता केवल सुरुवात मात्र भएको बताउँदै आगामी 3 वर्षमा आर्थिक, सामाजिक र व्यक्तिगत जीवनमा अझ धेरै रूपान्तरण गर्न बाँकी रहेको बताउनुभयो। सबै मिलेर सार्थक परिणाम निकाल्न सकिने विश्वास व्यक्त गर्दै उहाँले कार्यक्रम समापन गर्नुभएको थियो।
आजको यो तपाईँहरूको यो सहभागिता यो सुरुवात मात्रै हो। यो 3 वर्ष लामो एउटा पिरियड छ, जुन पिरियडमा हामीले हाम्रो आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण, व्यक्तिगत जीवन परिवर्तन लगायतको धेरै काम गर्न बाँकी नै छ। त्यस कारणले गर्दा शेयर एण्ड केयर नेपालसँगै हामी स्थानीय सरकार, त्यसै गरी म आफै वडा अध्यक्ष पनि तपाईँहरूको साथमा छु। आवश्यकता परेको खण्डमा म तपाईँहरूलाई हरदम साथ दिन, हरेक क्षेत्रमा साथ दिन तयार छु। र सँगसँगै हामी यो 3 वर्षे शेयर एण्ड केयर नेपाल र हाम्रो दुप्चेश्वर गाउँपालिकाको जुन समझदारी छ, यो 3 वर्ष समझदारीभित्र धेरै काम गर्न बाँकी छ। त्यस कारणले गर्दाखेरि आजको यो त सुरुवात मात्रै हो, पक्कै पनि एउटा सार्थक परिणाम निकाल्न सफल हुनेछ भन्ने मैले आशा लिएको छु। र आजको यो गरिमा संवाद कार्यक्रम पनि यही समाप्त भएको घोषणा गर्दै म आफू पनि अहिलेको लागि ओझेलमा पर्न चाहन्छु। हस्त, धन्यवाद।
यसरी गरिमा संवाद शिविर कार्यक्रम समुदायको मनमा गहिरो छाप छाड्दै सम्पन्न भएको थियो। यो एउटा नयाँ सुरुवात थियो, आशाको किरण, आत्मगरिमाको पूर्ण जागरण र साँच्चै परिवर्तनको दृढ कदम थियो।